यो हो कुकी बिस्कुट कप। चिया खानुस् र कप पनि खानुस्। र यो फोटो जुन तपाईँहरू आफ्नो स्क्रिनमा देखिराख्नु भएको छ, यो ठुलो गोलो सन हो र यो भित्रको सबै अर्थ हो। आजको यो भिडियो पुरा हेर्नुहोला। यो भिडियो हेरेपछि तपाईँको मुखबाट एउटै मात्र वर्ड्स निक्लिन्छ, "Oh my God." Fact number 15। जुन दिन सर माइकल ज्याक्सनको डेथ भएको थियो, 25 जुन 2009, त्यो दिन पुरै इन्टरनेट क्र्यास भएको थियो। म कुनै एक वेबसाइटको कुरा गरेको होइन, अलमोस्ट पुरै इन्टरनेटको कुरा गरेको। गुगल लगभग अढाई घन्टाको लागि डाउन भएको थियो। विकिपिडिया, ट्विटर पनि धेरै घन्टाको लागि डाउन भयो। धेरै मेसेन्जर पनि क्र्यास गरिरहेको थियो। र माइकल ज्याक्सनको जुन फ्युनिरल थियो, त्यसलाई 2.5 बिलियन मानिसले लाइभ हेर्दै थिए। यो हो हिस्टोरीको सबैभन्दा ठुलो घटनामा एक हो। फ्याक्ट नम्बर 14। मुसरुम त तपाईँहरूले देख्नुभएको छ होला, यस्तो सानो सानो मुसरुम। तर आजभन्दा करिब 3 मिलियन वर्ष पहिले, यानि कि 10 करोड वर्ष पहिले, जब रुखहरू पनि कम थियो, त्यो समय रुखभन्दा ठुलो यस्तो ह्युज मुसरुमहरू हुन्थ्यो। आजभन्दा 10 करोड वर्ष अगाडि यस्तो सिन रियल थियो। फ्याक्ट नम्बर 13। फ्र्याक्सनको बारेमा त तपाईँहरूले म्याथमा पढ्नु भएको छ होला, होइन? जस्तै 2/3, 4/5। तर 4/5मा जुन बाई हुन्छ त्यसलाई के भनिन्छ? जुन यो डन्डा हुन्छ त्यसलाई के भनिन्छ? तपाईँहरूले सायद सोच्नु पनि भएको छैन होला, तर यसको पनि एउटा नाम छ। यसको नाम हो भ्यान्क्युलम। फ्याक्ट नम्बर 12। यदि तपाईँहरूले धाराको पानीले आइस यानि बरफ बनाउनु भयो भने त्यो यस्तो देखिन्छ। र त्यही यदि तपाईँहरूले बोइल्ड वाटर प्युरिफाई गरेर पुरै सफा पानीले आइस बनाउनु भयो भने त्यो यस्तो देखिन्छ। दुईटामा डिफ्रेन्स हेर्नुहोस्। फ्याक्ट नम्बर 11। यो हो कुकी बिस्कुट कप। चिया खानुहोस् र कप पनि खानुहोस्। यसमा क्रिम पनि छ। यो टोटल्ली बिस्कुट हो। र तपाईँहरूको मनमा यो क्वेसन आयो होला कि यो तातो चियाले गर्दा पग्लिँदैन? एक्चुल्ली यसले तातो चियालाई करिब 3-4 मिनटसम्म होल्ड गर्छ र 4 मिनटमा त चिया सकिहाल्छ र त्यस पछाडि त्यसलाई पनि खानुहोस्। Unique experience. Fact number 10। एउटा कारको सबै पार्टलाई तपाईँहरूले अलग अलग गर्नुभयो भने र काउन्ट गर्नुभयो भने त्यो 30,000भन्दा ज्यादा हुन्छ। यति सबै चिजलाई एकसाथ मिलाएर एउटा कार बनिन्छ। फ्याक्ट नम्बर 9। एडिडास र पुमा यो दुईवटा वर्ल्ड क्लास सुज कम्पनीलाई त तपाईँहरू चिन्नुहुन्छ होला। फ्याक्ट यो हो कि यिनीहरूको जुन फाउन्डर थिए, त्यो दुईजना एउटै दाजुभाइ थिए। फ्याक्ट नम्बर 8। तपाईँ आफ्नो स्क्रिनमा जुन इमेज देखिराख्नु भएको छ, यो एक्चुअली एउटा रिप्रेजेन्टेसन हो कि एउटा सन यानि घाममा कतिवटा अर्थ फिट हुन्छ। यो ठुलो सन हो यानि घाम हो र यो भित्र जुन पनि सानो सानो बल छ, यो सबै पृथ्वीहरू हो। मतलब तपाईँहरू सोलर सिस्टमको बाहिरबाट हेर्नुभयो भने तपाईँहरूलाई यो मेजरमेन्ट देख्नुहुन्छ अर्थ र सनको बिच छैन अमेज। फ्याक्ट नम्बर 7। रोल्स रोयस जुन कार छ त्यो स्पेसल छ, किनकि कार्स जेनेरल्ली मास म्यानुफ्याक्चरर हुन्छ, यानि कि छिटो छिटो बनिन्छ। एउटा रोल्स रोयस बनाउन करिब 6 महिना लाग्छ र अर्कोतिर टोयोटा एउटा कार बनाउनमा 13 घन्टा लिन्छ। फ्याक्ट नम्बर 6। स्यामसङ कम्पनी त तपाईँहरूलाई थाहा नै छ, मतलब सबैलाई थाहा छ कि यो इलेक्ट्रिक एप्लायन्सेस म्यानुफ्याक्चर गर्छ। तर साथीहरू, स्यामसङ यो पनि म्यानुफ्याक्चर गर्छ, जसलाई तपाईँहरू आफ्नो स्क्रिनमा देखिराख्नु भएको छ। स्यामसङ यो चिजको पनि फुल टाइम म्यानुफ्याक्चरर हो। फ्याक्ट नम्बर 5। सबै बर्ड, जति पनि बर्डहरू तपाईँहरू देख्नुहुन्छ, त्यो पानी परेको बेला नेस्ट खोज्न थाल्छ, कहाँ जाम कहाँ जाम। तर इगल यानि चिल नै त्यो एक्लै एउटा चरा हो जुन पानी परेको समय बादलको माथि जान्छ। सबै प्रब्लम एकसाथ सल्भ। फ्याक्ट नम्बर 4। यस्तो धेरै माउन्टेनहरू छ जुन बादलभन्दा माथि जान्छ। र हेर्नुहोस् माउन्टेन फुजीलाई। यो पिक्चर एउटा प्लेनबाट खिचिएको थियो र तपाईँहरू हेर्न सक्नुहुन्छ कि कसरी माउन्टेन फुजी बादलभन्दा माथि गएको छ। It an awesome view. Fact number 3। यो हो कम्पनीको एभोल्युसन। यसमा तपाईँहरू एप्पललाई हेर्न सक्नुहुन्छ। जब एप्पल कम्पनी नयाँ नयाँ थियो तब कसरी यसको लोगोको एभोल्युसन भयो, कसरी लोगो चेन्ज भयो। स्यामसुङ पनि त्यही हो, अब यस्तो भयो। इन्स्टाग्राम पनि कस्तो थियो पहिले, अब गएर यस्तो भयो। फेसबुक पनि हेर्न सक्नुहुन्छ, ट्विटर पनि हेर्न सक्नुहुन्छ र माइक्रोसफ्ट हेर्नुहोस्, जब नयाँ नयाँ थियो त कति सिम्पल थियो, तर अहिले तपाईँहरू देख्नु नै हुन्छ। Fact number 2, HP। HP company छ नि, जसको तपाईँहरू ल्यापटप देख्नुहुन्छ, ल्यापटप वा अन्य अरू डिभाइसेसहरू, त्यो एचपीको फुल फर्म के हो? खास गरी एचपीको फुल फर्म दुई मानिसको नाम हो, ह्युलेट र पेकार्ड। फ्याक्ट नम्बर 1 भन्दा अगाडि यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सबैभन्दा मेन कुरा बेल आइकन पनि अन गर्नुहोला। फ्याक्ट नम्बर 1, सबै फ्याक्टको राजा। तपाईँहरूले त्यो कहानी त अवश्य सुन्नुभएको छ होला जसमा सर आइजक न्युटनको टाउकोमा एप्पल झर्छ र तब ग्राभिटीको डिस्कभरी हुन्छ र त्यो रुख जसको अगाडि त्यो घटना भएको थियो, जसले हाम्रो टाउकोमा फिजिक्सको लोड दियो, त्यो रुख आज पनि एक्जिस्ट गर्छ र त्यसलाई एउटा फेन्स बाउन्ड्रीमा घेरेको छ र सुरक्षित राखेको छ। यो साँच्चीकै एउटा ऐतिहासिक रुख हो र यही घटनाको लागि यो भिडियोलाई लाइक गरिदिनु होला।